नमस्कार साथीहरू, यहाँलाई स्वागत छ यस युट्युब च्यानलमा। धेरै समयपछि मैले यो भिडियो बनाएको छु र यस भिडियोमा मैले अहिले जुन बजार एउटा करेक्सनको फेजमा देखिएको छ, घटेको मौकामा हामीले हेर्न सकिने, जसमा यो क्षेत्र हेर्नुहुन्छ भने, जसमा विकास ब्याङ्क सेक्टरमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि गर्न सकिने र ट्रेडिङ पनि गर्न सकिने खालको सेक्टर रहेको छ। त्यसैले गर्दा तपाईँले यसमा यदि मिड टु लङ इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ, साथै ट्रेडिङको लागि पनि हेर्दै हुनुहुन्छ सर्ट टर्मको लागि भने यो सेक्टरलाई हेर्न सकिने देखिन्छ, जसमा इन्भेस्टमेन्ट साथसाथै ट्रेडिङको लागि उपयुक्त सेक्टर पनि मानिन्छ। त्यसैले गर्दा यस क्षेत्रमा धेरैजनाको आँखा लागेको अथवा भनौँ धेरैले इन्भेस्टमेन्ट तथा ट्रेडिङको लागि हेर्ने सेक्टर देखिन्छ। र धेरै समय पहिला भनौँ अथवा केही समय पहिले मैले जब बजार 1800 र 2200 को बिचमा थियो त्यति बेलाहरू मैले धेरै भिडियोहरू बनाएको थिएँ, जसमा धेरै लङ टर्मको लागि हेर्न सकिने विभिन्न सेक्टरको कम्पनीहरू पनि मैले अगाडिको भिडियोहरू बनाएको थिएँ। त्यसपछि भने बिचमा मेरो भिडियोहरू आएन, विशेष कारणवश भिडियोहरू आएन। र अहिले भने फेरि मैले घटेको मौकामा मिड टर्म र ट्रेडिङको लागि हेर्न सकिने यस्ता पाँचवटा विकास ब्याङ्कहरूको भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। र केही तपाईँको सल्लाह सुझाव छ, साथै प्रश्नहरू छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। मैले अब भने निरन्तर रूपमा भिडियोहरू पस्किँदै आउनेछु, त्यसैले गर्दा कमेन्टहरूको रिप्लाई पनि दिने अवश्य पनि प्रयास गर्नेछु, त्यसैले कमेन्टहरू पनि गर्नुहोला। अब भने हामी यो पाँचवटा विकास ब्याङ्कहरू कुन कुन छ त त्यसतर्फ लाग्छौँ। अहिले बजारको अवस्था यदि नेप्सेको इन्डेक्स हेर्ने हो भने पनि एउटा करेक्सन फेजमा देखिएको छ अथवा भनौँ सर्ट टर्ममा एक लेभलमा घटेको अवस्थामा देखिन्छ। अब यो अवस्थामा भइरहँदाखेरि बजार यदि लङ टर्मको लागि हेर्ने हो भने अथवा भनौँ हामीले ठुलो टाइम फ्रेममा हेर्ने हो भने बजार बुलिस नै देखिन्छ र सर्ट टाइम फ्रेममा हेर्ने हो भने चाहिँ केही करेक्सन भने अवश्य पनि रहेको छ। त्यसैले गर्दा तपाईँले अब यो भिडियो आउने बित्तिकै यो भनेका मात्र विकास ब्याङ्कहरू राम्रो अरू नराम्रो भन्ने चाहिँ होइन, तपाईँले पनि आफूले थप अध्ययन विश्लेषणसहित हेर्नुहोला। यसमा मैले टेक्निकल साथसाथै फन्डामेन्टल मेन मेन कुराहरू अथवा आधारभूत कुराहरू हेरेर यो पाँचवटा विकास ब्याङ्कहरू छानेको छु। र तपाईँले पनि यीमध्ये पनि राम्रा विकास ब्याङ्कहरू तपाईँले अझ अध्ययन विश्लेषण गरेर हेर्नुहोला, जसले गर्दा तपाईँलाई एक लेभलको कन्फिडेन्स पनि हुनेछ कि मैले कस्तो कम्पनीमा लगानी गर्दैछु अथवा ट्रेडिङ गर्दैछु भने। त्यसैले यदि ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने पनि यो सेक्टरलाई हेर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले एकदमै टेक्निकल एनालाइसिस गरेर मात्र ट्रेडिङ गर्नुहोला। र मिड टर्मको लागि हेर्दै हुनुहुन्छ र केही अलि लामो समयको लागि हेर्दै हुनुहुन्छ भने पनि यसलाई एउटा इन्भेस्टमेन्ट सेक्टरको रूपमा पनि यी कम्पनीहरूलाई लिन सक्नुहुन्छ। सुरुमा त मैले लिएको छु गरिमा विकास ब्याङ्क लिमिटेड। यो एउटा विकास ब्याङ्क सेक्टरको एउटा राम्रो कम्पनी रहेको छ। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 430.3 देखिएको छ। त्यसै गरी यसको इपिएस हेर्नुहुन्छ भने 20 देखिन्छ। त्यसै गरी यसको इपिएस रिपोर्टेड हेर्नुहुन्छ भने पनि 20 नै देखिएको छ, जुन चाहिँ 80-81 क्वार्टर फोरको रिपोर्ट अनुसार हो। पी रेसियो यदि टिटिएममा हेर्नुहुन्छ भने 21.51 देखिएको छ। यो करेक्सन पछिको एउटा जुन फेज छ यसमा भने कम्पनीहरू फेरि पनि जुन अघि केही समय पहिला बढेर माथि पुगेका थिए, फेरि करेक्सन फेजपछि फेरि यिनीहरूको मूल्य एउटा लेभलमा घटेर फेरि यसमा इन्भेस्ट गर्न सकिने अथवा यिनीहरूलाई आज नै भोलि नै भन्ने भन्दा पनि यिनीहरूलाई एक लेभलमा हेरेर अध्ययन विश्लेषण गरेर एक दुई दिनको कन्फर्मेसन सहित पनि हेर्न सकिने देखिन्छ। जसमा तपाईँले यिनीहरूलाई घटेको मौकामा पाउनुभयो भने यसमा इन्भेस्ट गर्दा अथवा ट्रेडिङ गर्दाखेरि पनि त्यो आफूले टेक्निकल एनालाइसिस गर्नुहोला, त्यो अनुसार एनालाइसिस गरेर हेर्न सकिने देखिन्छ। अहिलेको अवस्थामा यिनीहरूमा रिस्कभन्दा रिवार्ड ज्यादा देखिन्छ। त्यसै गरी अहिलेको अवस्थामा हेर्ने भने गरिमा विकास ब्याङ्क लिमिटेडको रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने क्वार्टर फोर्थको रिपोर्ट अनुसार 13.75 देखिएको छ, राम्रो नै देखिएको छ, 10% भन्दा माथि नै देखिन्छ। यो भनेको रिटर्न इक्विटीमा 10% भन्दा माथि भनेको राम्रो नै मान्नुपर्छ। बुक भ्यालु पनि यसको हेर्नुहुन्छ भने 157.49 रहेको छ, जसले गर्दा यो कम्पनी चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी छ भनेर हामीले भन्न सक्छौँ। अब यसको यदि टेक्निकल चार्ट हेर्नुहुन्छ भने एक लेभलमा यसको करेक्सन भएको र 2-3 दिनदेखि चाहिँ यसको कन्सोलिडेसन फेजमा प्राइस रहेको देख्न सकिन्छ। यदि टेक्निकल एनालाइसिस गरेर हेर्नुहुन्छ भने तपाईँले केही एनालाइसिस गरेर अथवा इन्डिकेटरको युज गरेर कन्फर्मेसन सहित पनि एक दुई दिन कुरेर अनि त्यसपछि कन्फर्मेसन सहित ट्रेडिङको लागि पनि हेर्न सकिने देखिन्छ। र मिड टर्ममा हेर्ने हो भने र यदि एभरेजिङको लागि है माथितिर कतै फस्नु भएको छ र एभरेजिङको लागि हेर्ने हो भने पनि एउटा लेभलमा एभरेजिङ गर्न सकिने लेभलमा भने आएको देखिन्छ। अब यसो गर्दाखेरि सबै एकैचोटि बाई गर्ने भन्दा पनि केही पर्सेन्ट बाई गर्ने र फेरि केही झर्छ भने फेरि त्यसको लागि पनि तपाईँहरूले किन्नको लागि पैसा राखेर त्यही अनुसार बाई गर्दै लैजान सक्यो भने अझ बेस्ट हुनसक्छ मेरो विचारमा। त्यो तपाईँले पनि आफूले अध्ययन विश्लेषण गर्नुहोला। तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यसको यदि डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने जिबिबिएलको बोनस 9.5%, 0.5% क्यास गरेर 10%, त्यसभन्दा पहिले 14.5%, 16% गर्दा यसले राम्रो डिभिडेन्ड हिस्ट्री पनि देखिएको छ। यसले लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिँदै आइरहेको देखिन्छ। यसको प्रफिट लेभल हेर्ने हो भने पनि पछिल्लो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक अवस्था भनौँ अथवा फन्डामेन्टल अवस्था पनि सुध्रिँदै गएको र नाफा पनि बढ्दै गएको देख्न सकिन्छ। त्यसै गरी मैले दोस्रोमा लिएको छु कामना सेवा विकास ब्याङ्क लिमिटेड। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 468.9 देखिएको छ। इपिएस हेर्नुहुन्छ भने टिटिएममा 18.38 रहेको छ। रिपोर्टेड भने यसको 18.38 नै छ, जुन चाहिँ 80-81 क्वार्टर फोर्थको रिपोर्ट अनुसार हो। पी रेसियो 25.51 देखिएको छ। 3 देखि 5 वर्षको एभरेज हेर्नुहुन्छ भने 24.92 रहेको छ, जुन अहिलेको नजिकै नै छ। पिबी रेसियो हेर्नुहुन्छ भने 2.85 देखियो। सामान्यतया 3 भन्दा मुनि पिबी रेसियोमा तपाईँले इन्भेस्ट गर्नुभयो भने पनि राम्रो नै मानिन्छ। रिटर्न इक्विटी हेर्नुहुन्छ भने 12% देखिएको छ। बुक भ्यालु यसको 164.48 रहेको छ। यो पनि एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी छ र राम्रो प्रफिट यसले आर्जन गर्दै आइरहेको देखिन्छ पछिल्लो समयमा। र सेन्टिमेन्ट हेर्नुहुन्छ भने चाहिँ विकली बियरिस सेन्टिमेन्ट हामीले देख्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसले 4.41% बोनस क्यास गरेर यसले 4.64%, त्यसभन्दा पहिले चाहिँ धेरै नै दिएको देखिन्छ, जुन चाहिँ 18.5% बोनस र 0.97% चाहिँ क्यास गरेर 19.47% देखिएको छ। र यसमा डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ यसले कुनै बेला धेरै र कुनै बेला थोरै जस्तो देखिएको छ, तर पनि यसको तपाईँले डिस्ट्रिब्युटेबल इपिएस अहिलेको हेर्नुहुन्छ भने पनि राम्रो नै देखिएको छ। यसमा पनि त्यसैले मैले यसलाई इन्क्लुड गरेको छु। टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि यसको पनि एक लेभलमा घटेको देखिन्छ र अझै पनि बढिहाल्छ भन्ने अवस्था चाहिँ अब भन्न सकिँदैन। सेयर बजार कसैले पनि प्रेडिक्ट गर्ने कुरा होइन र जसरी बढ्छ अथवा घट्छ त्यसको लागि हामीले त्यही अनुसारको रणनीति लिएर बढ्यो भने के गर्ने, घट्यो भने के गर्ने, कुन लेभलमा किन्ने, कुन लेभलमा बेच्ने, त्यो पहिले नै निश्चित गरेर मात्र लगानी गर्न पर्ने हुन्छ। त्यसैले गर्दा यसलाई अझ एक दुई दिन हेरेर तपाईँले त्यो अनुसार इन्भेस्ट गर्ने अथवा ट्रेडिङको लागि हो भने कन्फर्मेसन सहित जान सकिने देखिन्छ र एभरेजिङको लागि हो भने एउटा लेभलमा घटिसकेको हुनाले केही एभरेजिङको लागि भने हेर्न पनि सकिने देखिन्छ। त्यसै गरी मैले तेस्रोमा लिएको छु एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 385 रुपियाँ छ। 52 यसको हाई लो हेर्ने हो भने 467 यसको हाई र 336 यसको लो देखिन्छ। इपिएस यसको 18.15 रहेको छ, राम्रो नै देखिन्छ। पी रेसियो 21.21 छ भने पिबी रेसियो 2.57 रहेको छ। रिटर्न इक्विटी 12.95%देखि 10%भन्दा माथि नै देखिन्छ। बुक भ्यालु हेर्नुहुन्छ भने 149.70 रहेको छ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने राम्रो नै देखिन्छ। 10.26%, 14.21%, 18.5% गर्दा यसले राम्रो डिभिडेन्ड लगानीकर्ताहरूलाई लगातार रूपमा दिँदै आइरहेको छ। टेक्निकल चार्ट हेर्ने भने पनि यसको एक लेभलमा घटेको देखिन्छ है, राम्रो नै घटेको देखिन्छ। यसको क्लोजिङ प्राइस वाइज हेर्ने हो भने यसको प्राइस 467 रुपियाँसम्म पुगेको थियो।
अहिले यसको प्राइस 385मा रहेको छ र केही बढ्न सक्ने कन्फर्मेसन त आइसकेको छैन। त्यही पनि तपाईँले टेक्निकल एनालाइसिस गरेर ट्रेडिङको लागि साथसाथै एभरेजिङको लागि हो भने पनि केही लेभलमा सपोर्टको लेभलमा एउटा सपोर्टको लेभलमा आइसकेको हुनाले एभरेजिङको लागि भने केही पर्सेन्ट हेर्न भने सकिन्छ। साथसाथै न्यू इन्ट्रीको लागि हो भने तपाईँले कन्फर्मेसन सहित चाहनुहुन्छ भने केही कुर्न पर्ने देखिन्छ, होइन भने बजारले एउटा स्विङ दिन सक्ने सम्भावना अवश्य पनि केही समयमै दिन सक्छ अथवा दिन्छ भनौँ। त्यसैले गर्दाखेरि यदि बजार घट्ने नै हो भने पनि एउटा स्विङ चाहिँ दिने हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको लागि उपयुक्त नै हुन सक्छ यो पनि। त्यसरी मैले अर्को लिएको छु चौथोमा लुम्बिनी विकास ब्याङ्क लिमिटेड। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 479 रुपियाँ देखिन्छ र यसको इपिएस 17.16 देखियो, पी रेसियो 27.91 देखिन्छ, पिबी रेसियो हेर्नुहुन्छ भने 2.54 गुणा देखिन्छ, रिटर्न इक्विटी 9.60 देखियो। यसको इन्भेस्टमेन्ट हिस्ट्री हेर्ने हो भने 8.5%, 12%, 13.68%, 10%, 20% गर्दै यसले एभरेजमा हेर्नुहुन्छ भने ठिकठाक रिटर्न दिएको देखिन्छ। टेक्निकल अब चार्ट हेर्ने हुन्छ भने पनि यसको पनि अवश्य पनि केही पर्सेन्ट घटिसकेको अवस्थामा छ र एउटा सपोर्टको लेभलमा खेलिरहेको छ। अब हेरौँ यसपछि कन्फर्मेसन सहित हेर्नुपर्ने हुन्छ यदि ट्रेडिङको लागि हो भने, र मिड टर्म चाहिँ लङ टर्म हेर्ने हो भने चाहिँ यसमा केही लेभलमा केही पर्सेन्ट है त, एकैचोटि होइन केही पर्सेन्ट चाहिँ हेर्न सक्ने देखिन्छ। त्यसै गरी हामीले अब यदि साइन रेसुङ्गा ब्याङ्क लिएको छु मैले पाँचौँमा, यसको अहिलेको प्राइस 456 देखिन्छ। यसको पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ नै र नाफा पनि बढाउँदै गइरहेको एउटा विकास ब्याङ्क रहेको छ। इपिएस यसको 14.73 रहेको छ। इपिएस रिपोर्टेड हेर्नुहुन्छ भने 14.73 नै भइहाल्यो, जुन चाहिँ 80-81 क्वार्टर फोर्थको रिपोर्ट अनुसार छ। पी रेसियो 30.95 रहेको छ, जुन चाहिँ अगाडिको जुन विकास ब्याङ्कहरू थियो त्योभन्दा थोरै केही बढी पनि देखिएको छ पी रेसियो। पिबी रेसियो हुन्छ भने 3.14 रहेको छ। रिटर्न इक्विटी 10.67% रहेको छ भने बुक भ्यालु यसको 145.43 रहेको छ। र यी विकास ब्याङ्कहरू मैले इपिएस, त्यसै गरी यिनीहरूको P ratio, dividend history, fundamental अवस्था, त्यसै गरी डिस्ट्रिब्युटेबल इपिएस, त्यसै गरी प्रोफिटहरू हेरेर लिएको थिएँ। तपाईँलाई यी कम्पनीहरू कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। इन्भेस्टमेन्ट हिस्ट्री हेर्ने भने राम्रो नै देखिन्छ। यसले 79-80मा 11.05, 78-79मा 14%, त्यसै गरी पहिले 11.5%, 13% गर्दै यसले राम्रो डिभिडेन्ड लगानीकर्ताहरूलाई दिँदै आइरहेको देखिन्छ। र यसको प्राइस हेर्नुहुन्छ भने पछिल्लो समय एकदमै राम्रो घटेको देखिन्छ, जसमा एउटा सपोर्ट लेभलमा आएको देखिन्छ। सपोर्ट लेभलमा आएको र दुई दिनदेखि केही कन्सोलिडेसनमा देखिन्छ। कन्फर्मेसन भने आइसकेको देखिँदैन यदि टेक्निकल वाइज हेर्ने हो भने। र फन्डामेन्टली हेर्नुहुन्छ भने एउटा लेभलमा करेक्सन भएर यसमा इन्भेस्टमेन्टको लागि भने हेर्न सकिने देखिएको छ, इन्भेस्टमेन्ट त्यसै गरी एभरेजिङको लागि। यसै मैले पाँचवटा विकास ब्याङ्कहरू लिएको थिएँ। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै सेयर सम्बन्धी भिडियो जानकारी साथसाथै एनालाइसिसको लागि यस च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। लगातार रूपमा मैले अवश्य पनि भिडियोहरू लिएर आउने प्रयास गर्नेछु भन्दै च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। आजको भिडियो यति नै, अर्को भिडियोमा छिट्टै भेट्नेछु। धन्यवाद।